नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्न पुँजीगत खर्च बढाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले मुलुकको अर्थतन्त्रमा देखा परेको समस्या र चुनौतीको सम्बोधन गर्न पुँजीगत खर्च बढाउन विशेष मेहनत गर्न जरुरी रहेको बताएका हुन्। उनले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गरिरहेको समेत बताए। प्रधानमन्त्री दाहालले पुँजीगत खर्च समयमा हुन नसक्दा विकास निर्माणको कार्य पछाडि पार्ने मात्र नभई अर्थतन्त्रमा बहुआयामिक असर पर्ने उल्लेख गरे। उनले संघ, प्रदेश र स्थानीय गरी तीनवटै तहको सरकारले पुँजीगत खर्चलाई तीव्रता दिन आग्रह गरे। प्रधानमन्त्री दाहालले सरकारले गर्ने विकास निर्माणको कामको गुणस्तर कायम गर्नमा विशेष जोड दिन आवश्यक रहेको पनि बताए।
यसै हेर्दा खासै ठुलो समस्या छ र त्यसकारण काम भएन भन्ने पनि देखिन्न, तर बजेट, योजना र कार्यक्रम ठिक ढङ्गले कार्यान्वयन हुन पनि सकेका छैन। खास समस्या के के हुन् तिनको पहिचान गरी समाधानका प्रभावकारी उपाय निर्क्योल गर्ने कार्य पनि अहिले नै गर्नु छ। माननीय मन्त्रीज्यूहरूले यस विषयमा विशेष पहल कदमी लिएर ठोस कार्य गर्नुहुनेछ भन्ने मेरो अपेक्षा पनि छ र विश्वास पनि छ। यहाँ छलफल भए बाहेक पनि अन्तर मन्त्रालयगत समन्वयका समस्याहरू छन्, तिनलाई तुरुन्तै समाधान गर्न जरुरी छ। पुँजीगत खर्च समयमा हुन सकेन भने त्यसले विकास निर्माणको कार्यपछि पार्ने मात्र नभई त्यसबाट अर्थतन्त्रमा बहुआयामिक असर पर्न जान्छ। तसर्थ सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहको सरकारले पुँजीगत खर्चलाई तीव्रता दिन र कामको गुणस्तर कायम गर्नमा विशेष जोड दिन आवश्यक छ। अन्तर तह समन्वय गर्ने विषयमा अवश्य नै हामी पहल गर्नेछौँ। प्रभावकारी कार्यान्वयन प्रदेश सरकारको कार्य सम्पादनमा पनि निर्भर गर्दछ। बजेट कार्यान्वयनको सम्बन्धमा मन्त्रालयहरू र प्रदेश सरकारसँग समेत छलफल गरी अर्थ मन्त्रालयले प्रगति राम्रो भएका विकास आयोजनाहरूमा साधन स्रोतको अभाव नहुने व्यवस्था मिलाउन जरुरी छ। अहिले भर्खरै अर्थमन्त्रीले जे विषय राख्नुभयो यो हाम्रो पहिलादेखि पनि त्यो भनाइ छ, कनिका छरे जस्तो छर्ने, खासै परिणाम नदेखिने यस्तो स्थितिको अन्त्य गरेर यो पटक नीति कार्यक्रम र बजेट बनाउँदा हामीले अलिकति गुणात्मक ढङ्गले परिणाममुखी हुने किसिमले केही चिजहरू चाहिँ अलिकति फड्को हान्ने ढङ्गले जान जरुरी छ। म अर्थमन्त्रीजीलाई पनि धन्यवाद भन्न चाहन्छु, उहाँले त्यही स्पिरिटमा राख्नुभएको छ र मैले प्रधानमन्त्रीको रूपमा पनि यो पटकको नीति कार्यक्रम र बजेट बनाउँदा हामीले केही कुरामा फड्को हानेर जानुपर्ने हुन्छ। त्यो निरन्तरतामा परम्परागत ढङ्गले गयो भने हामीले जनताको अपेक्षा, जनतामा देखा परेका विभिन्न खालका असन्तुष्टिलाई सम्बोधन गर्न सकिँदैन भन्ने मेरो विश्वास छ। अर्थतन्त्रका संरचनागत समस्या समाधान गर्न अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगले कार्ययोजना निर्माण गर्न समेत निर्देश गर्न चाहन्छु।
सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा सदस्यहरूलाई संसदीय मर्यादा सम्झाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सदनलाई मर्यादित ढङ्गले सञ्चालन गर्न सभामुखको ध्यान आकर्षण गराएका थिए। त्यसपछि सभामुख घिमिरेले सांसदहरूलाई संसदीय मर्यादा ख्याल गर्न आग्रह गरेका हुन्।
सम्मानीय सभामुख महोदय, यहाँले साँच्चीकै यो सदनलाई अनुशासित र मर्यादित ढङ्गले सञ्चालन गर्न, अनुशासित र मर्यादित ढङ्गले आफ्ना कुराहरू राख्ने, गाली गलोजको स्तरमा होइन, निकृष्ट ढङ्गले तल झरेर होइन, कमसेकम यो सदनको मर्यादालाई, यो सदनको चाहिँ एउटा भूमिकालाई, अब्बलतालाई, श्रेष्ठतालाई कायम राख्ने गरी नै यो सदन सञ्चालन गर्न निम्ति पनि मैले सम्मानीय सभामुखज्यूलाई पनि हार्दिक अपिल गर्दछु।
त्यसपछि सभामुख घिमिरेले सांसदहरूलाई संसदीय मर्यादा सम्झाएका हुन्।
मान्य सदस्यहरूले भनाइराख्दा मर्यादित भाषा प्रयोग गर्नुहुन म आग्रह गर्छु र मान्य सदस्यहरू सदनमा भनाइराख्दाखेरि प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 तर्फ म ध्यान आकृष्ट गर्न चाहन्छु र खास गरी नियम 21 को खण्ड घलाई ध्यानमा राखेर मान्य सदस्यहरूले अभिव्यक्ति दिनुहुन अनुरोध गर्छु।
प्रतिनिधि सभा सदस्य हरि ढकालले देशमा संस्थागत भ्रष्टाचार जरैसम्म पुगेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै ढकालले देशमा भ्रष्टाचार संस्थागत भएको बताएका हुन्। उनले विमानस्थलमा विदेशबाट शव ल्याइएका बाकसमा समेत केही गरगहना छ कि भनेर लुट्नका लागि फुटाइने गरेको भन्दै भ्रष्टाचार जरैसम्म पुगेको बताए। गरिब चेपाङ बच्चालाई दिइने दिवा खाजामा समेत भ्रष्टाचार हुने गरेको भन्दै उनले यो सबैको कारण बेथिति भएको बताए।
विदेशबाट शव ल्याउँदाखेरि त्यो शवको बाक्सा फोरिएको छ एयरपोर्टमा, केही सामान छ कि भनेर लुट्नलाई। हामीले ब्यागेजहरू फुटेको, ब्यागहरू फुटेको त जानकारी थियो। समाज कहाँ जाँदैछ, समाज के बन्दैछ? सब ल्याएको सबका बाक्साहरू फुटिएको छ। ती बाक्सामा नि केही छ कि सामानहरू, गरगहनाहरू भनेर लुट्नका लागि। कारण के हो? कारण भ्रष्टाचारको संस्थागत यसरी जरोसम्म पुगेछ कि सब बोकेको बाक्सा समेत एयरपोर्टमा फुट्छ। अनौठो छ एयरपोर्ट। यताबाट त्यहाँको स्क्रिनले देख्दैन, त्यो लागु औषध कतारको एयरपोर्टमा पुग्छ, सब बोकेको लाख त्यो सब बोक्दाको बाक्सा फोरिन्छ। संस्थागत यति भएछ भ्रष्टाचार। गरिब चेपाङ बच्चाको, कुपोषित बच्चाको दिवा खाजा लुट्छ। केही भिडियोहरू देख्नुभएको थियो होला मेरो क्षेत्रको। एउटा गरिब कुपोषित चेपाङ बच्चाको खाजा, दिवा खाजामा भ्रष्टाचार छ।
प्रतिनिधि सभा सदस्य प्रेम सुवालले सिक्टा सिँचाइ आयोजनामा भ्रष्टाचार भएको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा दोषीलाई सफाई दिने न्यायाधीशलाई कारवाही गर्नुपर्ने बताएका छन्। त्यस्तै उनले भरतपुरको बीपी कोइराला क्यान्सर अस्पतालमा उपचारका लागि आवश्यक मेसिन खरिदका लागि छुट्याइएको रकमबाट कर्मचारीलाई तलब खुवाइएको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराए।
सभामुख महोदय, भरतपुर स्थित बीपी कोइराला क्यान्सर अस्पतालका कार्यकारी निर्देशक र उपनिर्देशकले क्यान्सर उपचारका लागि अत्यावश्यक लिन्याक मेसिन खरिदको लागि प्राप्त सरकारी बजेट 15 करोड 45 लाख र स्तन क्यान्सर पत्ता लगाउने मेमोग्राफी मेसिन खरिदको लागि प्राप्त सरकारी बजेट 3 करोड कर्मचारी तलबमा खर्च गरेको र बिरामीलाई निजी अस्पतालमा पठाएको समाचार छ। प्याथोलोजी ल्याबमा बायोप्सी गर्न काटिएको मासुको थुप्रो लागेको छ। रिपोर्ट कुर्दा कुर्दै कतिपय बिरामीको मृत्यु भइसकेको छ। र हामीले सुनेअनुसार भरतपुर क्यान्सर अस्पताल नेपाली कङ्ग्रेसको जिम्मेवारीमा रहेको भन्ने छ र सत्तापक्ष पनि हो। यसमा नेपाली कङ्ग्रेसको पनि ध्यान जानु पर्यो। चैत्र 22 गतेको नागरिक दैनिकमा प्रकाशित भयो, सरकारका आकर्षक निकायहरू माफिया र बिचौलियाको घेराबन्दीमा छन्। निश्चित माफिया र बिचौलियाको ग्याङ छ। त्यो ग्याङले जुनसुकै सरकार आए पनि आफ्नो प्रभावमा पार्छ। माफिया र बिचौलियाले राजनीति र प्रशासन दुवैतर्फ नराम्ररी जालो फैलाएकाले मुलुक कुशासनको चक्रमा फस्दै आएको छ। र यसमा सत्तापक्ष र प्रमुख विपक्षी राजनीतिमा बिचौलिया र माफियाको कति प्रभाव छ उहाँहरूले बोल्नु पर्यो। र सिक्ता सिँचाइ आयोजनाको नहर परीक्षणमै भत्किनुमा निर्माण अघि माटो परीक्षणमा त्रुटि भएको, फिजिबिलिटी स्टडी अध्ययन नभएको, विज्ञ परामर्शको विचार नलिएको, निर्माणस्थलको विस्तृत अध्ययन नभएको यथार्थलाई व्यवस्था गरी 8 अर्बभन्दा बढी भ्रष्टाचार भएको अख्तियारको माग दाबी विरुद्ध फैसला दिने, दोषीलाई सफाई दिने विशेष अदालतका न्यायाधीशहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन भनेर जनताले आवाज उठाइरहेका छन्।
प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले वैदेशिक ऋण लिएर प्रदेशलाई पाल्नुपर्ने अवस्था आएको भन्दै सङ्घीयताको विरोध गरेका हुन्। उनले सङ्घ कार्यकर्ता भर्ती गर्ने ठाउँ भएको बताए। कहीँ पनि नअटेका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भएको उनले बताए।
विदेशबाट ऋण ल्याएको ल्याइ गर्ने, यहाँ युवाहरू हरेक दिन तपाईँको बेरोजगारी बढेको बढै छ भने त्यो पैसा कहाँ गयो? यो पैसाको एक एक हिसाब किताब अहिलेको प्रधानमन्त्रीज्यूले र आजसम्म भएका प्रधानमन्त्रीहरूले जवाब दिनुपर्छ। विदेशीसँग ऋण मागेर यो देशमा त्यो पैसा कहाँ गयो? र अहिले मात्रै तपाईँको पछिल्लो पटकको यदि डाटा हेर्ने हो भने 5 वर्षमा प्रदेशका नाममा 15 खर्ब 79 अर्ब 46 करोड 58 लाख रुपैयाँ गयो। यदि 1 अर्ब बराबर 300 जना मात्र कर्मचारी राख्न सकिन्छ भने झन्डै 4,89,600 जनाले रोजगारी सिर्जना गर्न सकिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म आग्रह यो सदनका सबै दलहरूका नागरिक, दलहरूका नेता, सांसद, माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, सङ्घीयता जम्मा दुईटा कारणले, प्रदेश दुईटा कारणले चाहिन्छ। एउटा पहिचानका लागि चाहिन्छ, एउटा भनेको देश ठुलो भयो भने त्यो देशलाई केन्द्रीकरण गर्नका लागि चाहिन्छ। तर यो आज देशमा सङ्घीयता कार्यकर्ता भर्ती गर्ने, काहीँ नअटाएका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भयो। यसरी देश र विदेशको ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन।
नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पुराना नीति योजना र कार्यक्रमहरूबाट राष्ट्रको नयाँ आवश्यकता पूरा गर्न नसकिने बताएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा विशेष समय दिएर बोल्दै उनले पुरानो सोच, चिन्तन र दृष्टिकोणबाट देशको नयाँ आवश्यकता पूरा गर्न नसकिने बताएका हुन्। सांसद दाहालले पुराना नीति, योजना, कार्यक्रम र बजेटबाट नयाँ आवश्यकता पूरा गर्न नसकिने भन्दै त्यसमा नयाँपन खोज्नुपर्ने बताए। उनले संसद जनताको आवाज बोल्ने थलो मात्र नभई जनताको अपेक्षा र राष्ट्रको आवश्यकता पूरा गर्ने थलो भएको पनि बताए। सांसद दाहालले संसदलाई कुरा गर्ने थलोको रूपमा नभई काम गर्ने थलोको रूपमा रूपान्तरण गर्नुपर्ने बताए।
संसद भन्ने बित्तिकै जनताको आवाज बुलन्द गर्ने थलो हो। संसद जनताको आवाज बुलन्द गर्ने मात्र थलो होइन, संसद जनताको अपेक्षा र राष्ट्रको आवश्यकता पुरा गर्ने थलो पनि हो, काम गर्ने थलो हो। यो कुरा गर्ने थलोलाई काम गर्ने थलोमा हामीले रूपान्तरण गर्नैपर्छ। हामीले पुराना सोच, चिन्तन र दृष्टिकोणबाट अहिलेको नयाँ आवश्यकता हामीले पुरा गर्न सक्दैनौँ। सम्मानीय सभामुख महोदय, हामीले पुराना नीति योजना र कार्यक्रम बजेटबाट अब अहिलेको नयाँ आवश्यकता पुरा गर्न सकिन्न। अहिले देखिएको आर्थिक सङ्कट हामीले पैदा गरेको आर्थिक सङ्कट होइन, हाम्रा आन्तरिक कमजोरी, आन्तरिक व्यवस्थापन हामीले ठिक ढङ्गले गर्न नसक्दा पैदा भएको आर्थिक सङ्कट र विश्वव्यापी कोरोना महामारी कोभिड-19 र रुस चाहिँ अब युक्रेन युद्धसँग सम्बन्धित आर्थिक सङ्कट। तर यो आर्थिक सङ्कट, यो आर्थिक चुनौतीको सामना हामी सबैले मिलेर गर्नुपर्छ। हाम्रो बिचमा शङ्काको सम्बन्धलाई विश्वासको सम्बन्धमा बदल्नै पर्छ, हामीले विश्वास गर्नुपर्छ।
सांसद दाहालले सरकारको 100 दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता गरे अनुरूप नै चलेको बताए। उनले जनताको दैनिकीसँग सम्बन्धित ससाना समस्या समाधान गर्न सरकार केन्द्रित रहेको उनको भनाइ छ। त्यस्तै आर्थिक सूचकाङ्कमा पनि सकारात्मक सुधार आएको समेत उनले बताए। उपनिर्वाचन हुने 3 जिल्लामा शुक्रबारदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगले चितवन, बारा र तनहुँमा मन्त्रीहरू, संवैधानिक निकायका पदाधिकारी, स्थानीय कार्यपालिकाका सदस्य लगायतका लागि निर्वाचन आचार संहिता लागू गर्ने निर्णय गरेको हो। चितवन क्षेत्र नम्बर 2, बारा 2 र तनहुँ 1 मा 10 वैशाखमा उपचुनाव हुँदैछ। निर्वाचन आयोगको आयुक्त रामप्रसाद भण्डारीले आचार संहिता उल्लङ्घन भए उल्लङ्घनकर्तालाई सजायको भागीदार गराउन आयोगले कुनै पनि असर बाँकी नराख्ने बताएका छन्। कतिपय आचार संहिताको विषयवस्तु सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह लगायत सबैलाई लागू हुने पनि उनले बताए।
उपनिर्वाचन आगामी 80 साल वैशाख 10 गते हुँदैछ र त्यो निर्वाचनमा हामीले आचार संहिता लागू गर्नुपर्छ। आचार संहिता लागू गर्ने प्रयोजनको लागि आज अर्थात् मिति 79/12/23 गते निर्वाचन आयोगको पनि बैठक बस्यो, निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिको पनि बैठक बस्यो। बैठक बसी निर्वाचन आयोगले के गर्यो, मिति 79/12/24बाट आचार संहिता लागू गर्ने गरी निर्णय गरेका छ र यो निर्णय पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रयोजनको लागि यदि आचार संहिता उल्लङ्घन भयो भने त्यसलाई कारवाही गर्ने, कारवाहीको विषय बनाउने, विषयवस्तु समेतलाई समेट्ने प्रयोजनको लागि केन्द्रीय आचार संहिता अनुगमन समितिको बैठक बस्यो र यो बैठकले चाहिँ सबै यसका सरोकारवाला पक्षहरू सबैलाई आचार संहिता लागू गर्छ हुन्छ र तत् निर्वाचन क्षेत्रमा मात्रै नभइकन बारा, चितवन र तनहुँ तिनवटा जिल्लाभरि नै आचार संहिता लागू हुन्छ र कतिपय आचार संहिताका विषयवस्तु हुन्छन् त्यो चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय पालिका लगायतका सबैलाई लागू हुने हुन्छ। त्यसो भए हुनाले यो सबैलाई समेटेर आचार संहिता लागू गर्ने र त्यो आचार संहितालाई कडाइका साथ कार्यान्वयन गर्ने प्रयोजनको लागि विभिन्न हामीले चाहिँ योजनाहरू तर्जुमा गरेका छौँ र कार्यान्वयन गर्ने सन्दर्भमा विभिन्न निकायहरूलाई जसले यो आचार संहिता परिपालन गराउनु पर्ने हो उहाँहरूलाई कडाइका साथ परिपालन गर्नु भनेर हामीले निर्देशन समेत जारी गरिसकेको अवस्था हो।
निर्वाचन आयुक्त भण्डारीले निर्वाचन आचार संहिता कडाइका साथ कार्यान्वयन गर्न सम्बन्धित पक्षलाई निर्देशन दिइसकेको बताए। उनले विगतका निर्वाचनको अनुभव रहेकाले उपनिर्वाचनमा राम्रोसँग आचार संहिता कार्यान्वयन गराउने पक्षमा आयोग रहेको स्पष्ट पारे। उनले आचार संहिता उल्लङ्घनको अपेक्षा आयोगले नराखेको र निर्वाचन आचार संहिता उल्लङ्घन भए उल्लङ्घनकर्ता सजायको भागीदार हुने बताए। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार ओह्रालो लागेको छ। बिहिबार नेप्से परिसूचक 8.28 अङ्कले ओह्रालो लागेर 1866.58को बिन्दुमा आएर रोकिएको छ। यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.12 अङ्कले घटेर 353 बिन्दुमा पुगेको छ।
यसअघि बुधबारको कारोबारमा भने नेप्से परिसूचक 8.39 अङ्कले उकालो लागेर 1875 बिन्दुमा अडिएको थियो। सोही दिन 81 करोड 60 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा बिहिबार कुल 269 कम्पनीको 28,70,819 किता सेयर खरिद बिक्री हुँदा 12 करोड भन्दा बढी रुपैयाँको कारोबार भएको छ। यसैगरी नेप्से सूचकमा 48 कम्पनीमा वृद्धि भएको छ। 165 कम्पनीमा ओह्रालो लागेको र 5 कम्पनी स्थिर रहेको छ। नाइजेरियन खेलाडी अजय मार्टिन्सले गरेको एकमात्र गोलमा थ्री स्टारले शहीद स्मारक ए डिभिजन लिगमा बिहिबार त्रिभुवन आर्मी फुटबल क्लबलाई 1-0ले पराजित गरेको छ। च्यासल मैदानमा भएको खेलमा मार्टिन्सले 16औं मिनटमा गोल गर्दै थ्री स्टारलाई अग्रता दिलाएका थिए। थ्री स्टारलाई 3 अङ्क दिलाउन त्यही गोल निर्णायक बन्यो। तेस्रो जितपछि थ्री स्टार 10 अङ्कले जोडेर छैटौं स्थानमा उक्लेको छ। यस सिजन दोस्रो हार बेहोरेको आर्मी 6 खेलबाट 8 अङ्कसहित 8औं स्थानमा झरेको छ। यस्तै अर्को हिमालयन शेर्पा क्लब र साविक विजेता मच्छिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्समा बिहिबार हिमालयन र मच्छिन्द्रले 1-1 गोलको बराबरी खेलेका छन्। खेलको इन्जुरी समयमा विमल घरती मगरले गोल गरेपछि मच्छिन्द्र हारबाट जोगिएको हो। त्यसअघि सत्यम शर्माले गोल गर्दै हिमालयनलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 28औं मिनेटमा सत्यमले पेनाल्टी मार्फत गोल गरेका हुन्। मच्छिन्द्रका डिफेन्डर छिरिङ गुरुङले ह्यान्डबल गरेपछि हिमालयनले पेनाल्टीको अवसर पाएको थियो, जसमा सत्यमले सहजै गोल गरे। यस बराबरीसँग हिमालयनले 6 खेलमा 6 अङ्क जोडेको छ। मच्छिन्द्रले 6 खेलमा 6 अङ्क जोडेको छ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब, ट्विटर र टिकटकमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।